दुखद खबर, वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको आज निधन भएको छ। क्यान्सरबाट पीडित देवकोटाको सोमबार साँझ 5:35 बजे बाँसबारी स्थित न्युरो अस्पतालमा निधन भएको हो। डाक्टर देवकोटाको आफन्त काशीराज घिमिरे र न्युरो अस्पतालले समेत विज्ञप्ति निकाल्दै उनको मृत्युको खबर पुष्टि गरेको छ। बेलायतमा 6 महिनाभन्दा लामो उपचार गरे पनि निको नभएपछि देवकोटालाई वैशाखको पहिलो साता नेपाल ल्याइएको थियो। त्यसपछि उनले नै स्थापना गरेको न्युरो अस्पतालमा उनको उपचार भइरहेको थियो। पछिल्लो समय रोगले च्याप्दै लगेपछि देवकोटाको अधिकांश अङ्गले काम गर्न छाडिसकेको थियो। उनी 63 वर्षका थिए। 25 वर्ष वीर अस्पतालमा सेवा गरेका देवकोटाले नेपालमा न्युरोसर्जरी सेवालाई विस्तार र विकास गर्न महत्त्वपूर्ण योगदान दिएका थिए। वीर अस्पतालमा पहिलो पटक न्युरोसर्जरी विभागको स्थापना गर्ने श्रेय पनि देवकोटालाई नै जान्छ। उनी स्वास्थ्य मन्त्री हुँदा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नेप्सको पनि स्थापना गरेका थिए। यो खबर हामीले हाम्रो सगरमाथाबाट लिएका हौँ। यस्तै यस्तै खबर र नयाँ नयाँ जानकारीको लागि हाम्रो सगरमाथाको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।